यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले आज अहमदाबाद 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने अधिकार प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनर्निरीक्षण एसआईआर को दोस्रो चरण शुरू भएदेखि मतदाताहरूलाई 50 करोड़ 94 लाख भन्दा बढ़ी मतगणना फर्महरू वितरण गरिएको छ। भारतले अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणको लागि भोलिदेखि 5 दिवसीय अन्तर सरकारी समितिको 20औं सत्र आयोजना गर्नेछ। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा आज 5 लाख भन्दा अधिक मानिसहरूले सामूहिक रूपमा गीता पाठ गरे। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पसँगको आफ्नो फोन वार्तालाई सकारात्मक बताउनु भएको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले आज अहमदाबाद चाँडै नै विश्वव्यापी खेलकुद दृश्यको शीर्षमा रहने र 2036मा ओलम्पिक खेलकुद आयोजना गर्ने अधिकार प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, पछिल्ला केही वर्षहरूमा शहरले विश्वस्तरीय खेल अवसंरचना र प्रशिक्षण सुविधाहरूको अभूतपूर्व विस्तार देखेको छ। श्री शाहले भन्नुभयो, अहमदाबादले 2030 को राष्ट्रमण्डल खेलकुदको लागि तयारी गरिरहेको छ र यहाँ चाँडै नै एउटा ठूलो सरदार पटेल स्पोर्टस एन्क्लेभ स्थापना हुनेछ। श्री शाहले आर्थिक रूपमा पछाडि परेका वर्गका लागि 800 भन्दा बढ़ी ईडब्ल्यूएस घरहरू, बस्ती विकास कार्यहरू, ताल र बगैंचा सहित अन्य शहरी सार्वजनिक सुविधाहरूको उद्घाटन गर्नुभयो। उहाँले गोटामा एक मिनी खेलकुद परिसरको शिलान्यास पनि गर्नुभयो र अहमदाबाद महानगरपालिकाको विभिन्न जनकेन्द्रित परियोजनाहरूको शिलान्यास गर्नुभयो। श्री शाहले एएमसी का लगभग 100 नवनियुक्त सहायक अग्नि नियन्त्रकहरूलाई नियुक्ति पत्र पनि हस्तान्तरण गर्नुभयो। केन्द्रीय विद्युत मन्त्री मनोहर लालले आज आर्टिफिशियल इन्टेलिजेन्स र मशिन लर्निङ आधारित अनुप्रयोगहरूले तर्कसंगत, उपभोक्ता केन्द्रित र स्व अनुकूलित वितरण नेटवर्कहरू सृजना गर्न मदत गर्ने बताउनुभयो। उहाँले आज नयाँ दिल्लीमा विद्युत वितरण क्षेत्रमा आर्टिफिशियल इन्टेलिजेन्स र मशिन लर्निङ प्रविधिहरूको प्रयोग सम्बन्धी पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उहाँले सबै विद्युत वितरण कम्पनीहरूलाई स्मार्ट, भरपर्दो र उपभोक्ता केन्द्रित वितरण प्रणालीको निर्माण गर्न सबै सरोकारवालाहरूसँग नजिकबाट काम गर्न आग्रह गर्नुभयो। उहाँले नवीन प्राविधिक समाधानहरू प्रस्तुत गर्ने विद्युत वितरण कम्पनीहरू र उद्यमहरूलाई पुरस्कृत गर्नुभयो। श्री मनोहर लालले कम्पनीहरूलाई स्रोत योजनाहरू तयार गर्न सक्षम बनाउन सेल्टर अथवा दीर्घकालिक भार पर्याप्त र लचिलोपनको लागि कार्यनीतिक विस्तार सफ्टवेयर पनि शुरू गर्नुभयो। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनर्निरीक्षण एसआईआर को दोस्रो चरण शुरू भएदेखि मतदाताहरूलाई 50 करोड़ 94 लाख भन्दा बढ़ी मतगणना फारमहरू वितरण गरिएको छ। यो चरणले लगभग 51 करोड़ मतदाताहरूमध्ये 99.94% मानिसहरूलाई समेट्नेछ। आयोगले भनेको छ, अहिलेसम्म 50 करोड़ भन्दा बढ़ी फारमहरू डिजिटलाइज गरिएको छ। मतदाता सूचीको एसआईआर को दोस्रो चरण 4 नोभेम्बरमा 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा शुरू भयो। यी राज्य र केन्द्र शासित प्रदेशहरू छत्तीसगढ़, गोवा, गुजरात, केरल, मध्य प्रदेश, राजस्थान, तमिलनाडु, उत्तर प्रदेश, पश्चिम बंगाल, पुडुचेरी, लक्षद्वीप र अण्डमान र निकोबार टापुहरू हुन्। मतदाता सूचीको ठूलो मात्रामा संशोधन अर्को वर्ष 14 फरवरीमा अन्तिम मतदाता सूचीको प्रकाशनसँगै समाप्त हुनेछ। दिल्ली विमानस्थलका अधिकारीहरूले यात्रीहरूलाई विमानस्थलमा यात्रा गर्नु अघि आफ्नो एयरलाइनसँग पछिल्लो उड़ान स्थिति जाँच गर्न सल्लाह दिएका छन्, किनकि इन्डिगो उड़ानहरू अझै ढिलो हुन सक्छ। दिल्ली विमानस्थलले एक परामर्श जारी गर्दै भनेको छ, विमानस्थलमा उनीहरूका विभिन्न टीमले ढिलाइ कम गर्न र सहज यात्रा अनुभव सुनिश्चित गर्न सबै सरोकारवालाहरूसँग नजिकबाट काम गरिरहेको छ। यात्रीहरूलाई कुनै पनि सहयोगको लागि सूचना डेस्कमा सम्पर्क गर्न सल्लाह दिएको छ। परामर्शमा यात्रीहरूलाई वास्तविक समय अध्यावधिकहरू र महत्वपूर्ण जानकारीको लागि विमानस्थलको आधिकारिक वेबसाइट हेर्न पनि आग्रह गरेको छ। समाचार आकाशवाणी सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारतले अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणका लागि अन्तर सरकारी समितिको 20औं सत्र आयोजना गर्नेछ। यो भोलिदेखि 13 डिसेम्बरसम्म नयाँ दिल्लीको लाल किल्लामा आयोजना हुनेछ। यस वर्ष भारतले युनेस्को अमूर्त सम्पदा सूचीमा दीपावलीलाई समावेश गर्ने प्रस्ताव गरेको छ। दीपावली भ्रातृत्व, करूणा, प्रकाश र सामूहिक उत्सवको प्रतीक हो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले भन्नुभयो, स्वतन्त्र मूल्यांकन निकायहरूद्वारा पहिले समीक्षा गरिएको प्रस्तावमा हालको सत्रमा छलफल गरिनेछ र सरकार सकारात्मक नतिजाको लागि विश्वस्त छ।
भारत ने इस वर्ष दीपावली पर्व को यूनेस्को की अमूर्त विरासत सूची में शामिल करने का प्रस्ताव रखा है। दीपावली का पर्व भाईचारा, करुणा, प्रकाश और सामूहिक उत्सव का प्रतीक है। संस्कृति और पर्यटन मंत्री गजेंद्र सिंह शेखावत ने कहा कि स्वतंत्र मूल्यांकन निकायों द्वारा पहले समीक्षा किए गए इस प्रस्ताव पर वर्तमान सत्र में चर्चा की जाएगी और सरकार को सकारात्मक परिणाम का विश्वास है। इस कार्यक्रम का उद्देश्य यूनेस्को की अमूर्त सांस्कृतिक विरासत सूची में शामिल होने के लिए सदस्य देशों द्वारा प्रस्तुत नामांकनों की जांच करना और सांस्कृतिक विरासत को संजोने के लिए अंतर्राष्ट्रीय सहायता प्रदान करना है। अमन की रिपोर्ट के साथ प्रादेशिक समाचार के लिए मैं आकर्षिता सिंह।
दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेना र मुख्यमन्त्री रेखा गुप्ताले आज सशस्त्र बल झण्डा दिवसको अवसरमा प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहान, वायुसेना प्रमुख अमरप्रीत सिंह र नौसेना प्रमुख एडमिरल दिनेश त्रिपाठीलाई सम्मान जनाउनुभयो। यस अवसरमा बोल्नुहुँदै मुख्यमन्त्री रेखा गुप्ताले भन्नुभयो, यस दिनले देशवासीहरूलाई सुरक्षित र स्वतन्त्र जीवन बिताउन सुनिश्चित गर्ने अनगन्ती बलिदानहरूको सम्झना गर्दछ।
हमारी तीनों सेनाएं बहुत ही शिद्दत से काम कर रही हैं और भारत को the great Bharat बनाने वाली आप सेनाओं को मेरा बहुत बहुत नमस्कार। शानदार आपकी सेवा, आपका समर्पण और देश के प्रति आपकी देशभक्ति, जिस जीवन को आप जीते हैं देश के लिए और उसे अपने मन से चुनते हैं, ये उससे भी बड़ी बात है।
कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा आज लाखौं मानिसहरूले सामूहिक रूपमा गीता पाठ गरे। आज यहाँ 5 लाख भन्दा अधिक भक्तजनहरू गीता पाठका लागि भेला भएका थिए। राज्यभरिबाट आएका भक्तहरूको यो ऐतिहासिक भेला मानिएको छ। बंगाल पुनः आफ्नो जरा, आस्था, इतिहास, संस्कृति र परम्परासँग जोडिँदै गएको सन्देश कार्यक्रमले दिएको छ। कार्यक्रमको आयोजना सनातन संस्कृति संसदले गरेको थियो। यससँगै आयोजित गीता पाठ समारोहको मुख्य भूमिका आनन्द महाराजले वहन गर्नुभएको थियो। कार्यक्रममा बाबा रामदेव, साध्वी ऋतम्भरा, बागेश्वर धामका बाबा धीरेन्द्र शास्त्री सहित भारतका सयौं साधु सन्तहरूको उपस्थिति थियो। ठूलो संख्यामा महिलाहरू पनि गीता पाठमा सहभागी थिए। राजनीतिक तथा सामाजिक व्यक्तित्वको उल्लेखनीय उपस्थिति पनि देखियो। यस अवसरमा केन्द्रीय डोनर राज्य मन्त्री डाक्टर सुकान्त मजुमदार, भाजपा राज्य अध्यक्ष सौमित भट्टाचार्य, भाजपा नेता शुभेन्दु अधिकारी तथा विभिन्न हिन्दू संस्थाहरूका प्रमुखहरू पनि सहभागी थिए। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस पनि यस कार्यक्रममा सहभागी हुनुभयो। यस अवसरमा राज्यपालले राज्य धार्मिक अहंकार हटाउन तयार रहेको टिप्पणी गर्नुभयो। उहाँले मुर्शिदाबादमा हिजो भएको घटनाको अप्रत्यक्ष रूपमा उल्लेख पनि गर्नुभयो। मुर्शिदाबादमा निलम्बित विधायक हुमायूं कबीरले हिजो बाबरी मस्जिदको ढाँचामा बन्ने भनिएको मस्जिदको आधारशिला राखेपछि राजनीतिक चर्चा बढ़ेको छ। गीता पाठको मंचबाट राज्यपालले भ्रष्टाचार उन्मूलनको पनि उल्लेख गर्नुभयो। भगवत गीताको श्लोक परित्राणाय साधुनाम विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगेलाई उद्धृत गर्नुहुँदै उहाँले भन्नुभयो, धार्मिकता स्थापित गर्ने र अधर्मको अन्त्य गर्ने संकल्प सधैँ रहनेछ। आयोजकहरूले यो कार्यक्रमको उद्देश्य बंगालको आध्यात्मिक परम्परालाई उजागर गर्ने र सामाजिक सद्भावलाई प्रवर्धन गर्ने बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्पसँगको आफ्नो फोन वार्तालाई सकारात्मक बताउनु भएको छ। यद्यपि यस वक्तव्यको केही घटनापछि रूसले युक्रेनमा रातभरि हवाई हमला शुरू गर्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। गृहमन्त्री अमित शाहले आज अहमदाबादबाट 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने अधिकार प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनर्निरीक्षण एसआईआर को दोस्रो चरण शुरू भएदेखि मतदाताहरूलाई 50 करोड़ 94 लाख भन्दा बढ़ी मतगणना फारमहरू वितरण गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनाल्ड ट्रम्प सँगको आफ्नो फोन वार्तालाई सकारात्मक बताउनु भएको छ। समाचार समाप्तिसँगै भोलि बिहान 7:05मा समाचारको नयाँ घटनाहरू लिएर उपस्थित रहनेछौ। शुभयात्री।